के खा दिदी, भुटो ल्याइदिनु त दुई प्लेट। अँ हुन्छ। अँ बाटोले भाउजू, हामी पार्लर चाहिँ कहिले जाने नि?
अँ जाने हो, धेरै दिन भइसक्यो फेसियल नगरेको। तर अस्ति महिनाको पैसा पनि के के गर्दा सक्यो, अब त त्यही पैसा पठाएपछि जाने होला नि त।
तर के? ल ल छिटो माग्नुहोस् न, छिटो जानु पर्यो के।
ए भन्न त भनेको हो नि, त्यही पैसाको कारणले दाइसँग कति झगडा परिसक्यो।
उफ, झगडा गरेर हुँदैन के भाउजू, अब विदेशमा बसेर पैसा कमाउन सजिलो छैन, तैपनि अब फकाइ फुलाइ गरेर के के गरेर दुःख कुराहरू सुनाएर अनि मगाउनु पर्छ कि बुढासँग पैसा, त्यत्तिकै दिन्छ नि त।
ल ल अब त्यही गर्नु पर्ला।
खानुहोस् न खानुहोस् भाउजू, अब अर्कोचोटि चाहिँ जसरी नै हामी जानुपर्छ है, फेरि छिटो छिटो मगाइहाल्नुहोस्। कसरी हो फकाइ फुलाइ, आफ्नो बुढालाई फकाउन सक्दैन। अब हामी बोयफ्रेन्डलाई त के के गर्छौँ, तपाईँको त बुढा। अँ साँच्ची, अस्ति फेसबुकमा भेट्ने भन्ने केटासँग भेट्यो त?
भेट भएको छैन, फोन त गरिरहेछ, दुईजना बोलाएको छ, सँगै जाने ल।
त्यस्तोसँग मेरो आफ्नै छ नि, मलाई आफैलाई बोलिरहेको छ नि, बोलाइरहेको छ नि, दुईजना जाऊँ न त कतै यसो।
जाने नि त, बोलाइरहेछ।
कहिले जाऊँ त त्यसो भए?
तिमी फिक्स गर न, त्यसपछि कहिले?
ए म त जहिले पनि फ्री छु नि, म त यस्तै हो, अब के गर्नु, मेरो त बेसै भएको छैन। तपाईँहरू त त्यही हो घरको यता त घरमा सम्झाउनुहोस् बुझाउनुहोस् हिँडिहाल्नुहोस् कि।
ए मेरो त बुढो छैन, बिन्दास
त्यो पनि होइन, क्या मजा छ विदेशमा बुढाले पैसा कमाएर पठाउने, बुढी यहाँ पैसा उडाउने, केटा खेलाउने, के छ र जिन्दगी होइन। यो
खाने बस्ने है।
विदेश जाने बुढाहरूको नै बुढीहरूको नै जिन्दगी छ होइन। सुकुटी आएन कि अहिलेसम्म? अघि नै भने खाना म त
थोरै न, एकचोटि कस्तो हुँदो रहेछ एकचोटि ट्राई गर न।
खाना के मैले यस्तो कहिले पनि
मैले नि कहाँ खाएको थिएँ र पहिला,
सक्दिनँ म त यो खाना, हेट यस्तो पनि खाना म मेरो लागि यो ठिक छ।
यसरी खाने हो के?
बरु दाइले थाहा पायो भने के गर्ला। मलाई त कस्तो टाकुरी याद लाग्छ यार बाटुली बाउले। यहाँ हाल्नु अरू रक्सी छ कि छैन? छ, यत्रो छ, कसले खाने यो? अनि खानु न छिटो, कति चुरोट तान्नु राख्नुहोस्, यस्तो खानु हुन्न कि त मलाई मनै पर्दैन, मेरो लागि यही ठिक छ। अनि भाउजू त्यो केटालाई चाहिँ कहाँ बोलाउनु त? मलाई त कस्तो भेट्न मन लागेको छ।
त्यहाँ पर डाँडामा बोलाइरहेको छ के, चौतारी छ नि एउटा,
ए त्यस्तो चौतारीमा जान्छ हामी त पुरै गेस्ट हाउसमा जाने राम्रो।
अनि त्यहाँ भेटेपछि त लैहाल्ने नि।
हजुर हुन त अहिले बोलाउनु त, मलाई अहिले भेट्न मन लागिसक्यो।
साँच्चै
जाउँ है छिटो।
हो, म यसरी यस्तो हुन पुगेको। के गर्नु फुलमाया दिदी, सङ्गत गुनाको फल भन्छन्, त्यस्तै भए।
तिमी आफ्नो छुट्टै संसार बनाइसकेको मान्छे, त्यस्ता केटीहरूको सङ्गत गरेर हुन्छ त?
के गर्नु त दिदी, समयले यस्तै बनायो।
आफू बिग्रिने अनि समयलाई दोष लाउने। हेर है बाटुली, एउटा विवाहित महिला भएर यसरी हिँडेको मलाई मन पर्दैन।
तपाईँलाई मन नपरेर के भयो र? गाउँको ठिटाहरूको लागि चाक छु।
हे भगवान, के के आयो जमाना पनि। उफ,
फुलमाया दिदी, भगवान सगवानको नाम नल्याउनुहोस् के, बरु हामी जस्तै।
चुप, बढी नबोल है बाटुली। म तिमीहरू जस्तो होइन, म जे छु मेरो बुढाको लागि ठिक छु। बरु म तिमीहरूसँग बोल्न छोड्छु, तर आफ्नो इमान्दारी त छोड्दैन, बुझ्यौ?
ल ल, कहिलेसम्म रहेछ हेरौँला।
राम्रो छ, तेरो थुतुनो राम्रो छ, तेरो आँखा राम्रो छ, तेरो खुट्टा राम्रो छ, तेरो पखेटा राम्रो छ।
तेरो हात पनि राम्रो छ है। भरे कुन चाहिँसँग पहिला जाँदोस्, मलाई छोडिराखेर जाँदोस्, म त एक्लै त होला नि। रुँदिनँ है, त पनि मेरै हुन्छस् नि है, मसँगै हुन्छस् नि है काली, है मेरो काली। आहा कति राम्रो मेरो पखेटा राम्रो छ। ए भाउजू, ए भाउजू आएछ, ए भाउजू, ए भाउजू, को होइन भाउजू पो हुनुहुँदो रहेछ।
के हो बाबु तपाईँ यस्तो
होइन भाउजू कता हिँड्नुभएको यति राम्रै परेर?
जतासुकै हिँडे पनि हजुरलाई किन चाहियो र?
होइन यसो सोधेको नि, यति राम्रो भएर हिँड्नु भएको रहेछ त्यही भएर। अनि दाइ चाहिँ कता हुनुहुन्छ त भाउजू?
जता भयो भने तपाईँलाई के हो मतलब?
होइन सिस्नो काटेर कति बेसी थर्काउनु भएको, अलिक बिस्तारै बोल्नु न।
राम्रो तरिकाले बोल्नु पर्यो नि त तपाईँले। भाउजू भनेर कहिले मान्नु भएको छ राम्रो तरिकाले बोल्नको लागि?
अनि भाउजू भनिरहेको छु त के भन्नु त अनि?
आमा समानको भाउजूसँग बोल्ने तरिका यही हो।
खै भाउजूलाई दुःख भयो होला म।
उता जानु, छुन पर्दैन।
है अब छुनै नपरेपछि त मैले के गर्न सक्छु र? होइन छुन त छुन्छु न भाउजू।
उता जानु, आफ्नो ठाउँमा बस्नुहोस् है बाबु, मैले भनिदिएको छु।
है सिस्नो काटेर यति धेरै त होइन होला हौ भाउजू, अलिक छेउ।
आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो तरिकाले चल्नुहोस्।
होइन
भाउजू आमा समानको भाउजूसँग जिस्केर बोल्ने होइन आइन्दा, बुझ्नुभयो?
होइन पर्खिनु न भाउजू। है भाउजू त्यो दाइलाई सिस्नोले जिस्काउँछ भनेर चाहिँ नभन्नु है कहिले पनि, फेरि दाइले मार्नुहुन्छ है क्या, फेरि सुन्दो कि सुनो कि सुनेन, अब भन्न त भनेकै हो। मेरो काली कता गयो फेरि? ओ काली, ओ काली।
ए यस्तो I love you भन्छ यार यसले त मलाई। यो नेटले त नि नेटले यो टावरै आउँदैन है, के भन्छ यसले?
होइन चैते, तँ कति रातको दिन फोन चलाउँछस् भन् त? तँलाई यही फोनले खान दिन्छ? घरमा एउटा ढलेको सिन्का ठाडो पार्ने होइन? उठेर विदेश पठाउँछु भन्दा म जान्न आमा, म यहीँ बसेर दुःख सुख गरेर म हजुरलाई खुसी सुख दिन्छु भनिस्। अहिले पनि हो त नि ठिकै कुरा गरिस् भनेर विदेश पठाएन। अहिले 25 घन्टा फोनमा झुन्डेर बस्ने, विदेश पठाउन लागेको सबै कुरा बिर्सिस्।
छैन आमा छैन, कहाँ बिर्सिनु, तर यो उमेर त काम गर्ने उमेर होइन नि त, यो उमेर त खेलेर खाने उमेर हो नि त।
हो खेलेरै खाने उमेर हो, किन हुन्न त? न त राम्रोसँग पढ्न सकिस्।
कति करोड सकेको नि आमै, पढेर को ठुलो भइछ के? हाम्रा देशका प्रधानमन्त्रीको जति त पढेको छु नि, झन् हाम्रो देशका प्रधानमन्त्री त एसएलसी फेल, मैले त एसएलसी पनि पास गरेको छु नि। कम्ता सम्झाएको छौ, कम्ता सम्झाएको छौ।
अझ बढी मुख मुख लाग्छ, मुखसँग उगार्छ। डोको नम्रो लिएर गएर घाँस काटेर आइज, बाख्रा भोगाइसक।
ल ल बाख्रालाई घाँस काट्ने खालको छु नि, कुखुरालाई घाँस काटेर आउँछु म।
के छिटो यहाँ न अझ बढी बोलेको कहाँ दुःख दिनेसम्म दिन्छन् भाइ छोराले।
खाने बेला के के गर भयो भयो। ढोको बोक्ने कसरी?
यहाँ न यहाँ छिटो यता यहाँ तल गएर गएर लिएर आउने घाँस।
म यो ढोको सोको बोक्न नजाने मान्छेलाई बुढीले घाँस काट्न पठाएर गर्न के? यहाँ त नहुन्न झार भएन। ए कसको मिसेज के के आइसक्यो यहाँ? I love you 5 भनी दिएँ मैले, ए के के भइसक्यो 10 भनी के? यहाँ भर्खर भर्खर एउटा चाहिँ यहाँ लभ पर्न लाग्यो क्या, बुढी डिस्टर्ब गरेर यहाँ घाँस काट्न पठाउँछिन्। मजासँग च्याटिङ गरेर यहाँ मेसेज गरेर I love you भनेर भेट्न बोलाएर घाँस काट्न काटे काटे हो। यहाँ त कसैले डिस्टर्ब गर्दैन होला नि।
होइन अब त केही सोच न डार्लिङ।
डार्लिङ? के को डार्लिङ? कसको डार्लिङ? गालामा चप्पलको छाप बस्नु गरी खालास्ने फेरि विचार गरेर बोलेस।
होइन के भएछ यसलाई, बौलाएछ क्या हो सिस्नो काटेर?
म होइन तँ बौलाको रहेछस्।
होइन म कसरी बौलाएँ?
नबौलाको भए मलाई कसरी डार्लिङ भनिस् त?
कसरी हुनु नि आफ्नो गर्लफ्रेन्डलाई डार्लिङ नभनेर के आमा भन्दै हिँड्नु त सिस्नो काटेर?
हे छुट।
ओइ होइन के भयो, लडाउँदै पो हिँड्छ त।
होइन चैते कता गएछ? 2 घन्टा भइसक्यो घाँस काट्न
त्यस्तै, छोरा पनि त्यस्तै, अब म बुढी मान्छे होइन। होसे चाहिँ खोइ, घाँस काट्ने भएको भए पो होसे लिएर आउने, होसै नलिएर आएछ। अब यस्तै डोको लिएर हिँड्नु पर्यो। म बुढी मान्छेलाई कहिले कहीँ गएर सुख छैन।
हेलो, सुन्नु न के भन्न? हजुर। ए सुने, बल्ल सुने। हजुर हजुर। हो र? हो र? मलाई पनि कस्तो मनपर्छ। अनि यहाँ मलाई पनि कस्तो भेट्न मन लागिरहेछ।
होइन ए भाउजू, के हो तपाईँको तरिका? रातभरि पनि फोनमा बोल्नुहुन्छ, दिनभरि पनि फोनमा बोल्नुहुन्छ, कोसँग बिजी हो? कि दाइलाई धोका दिनु लाग्नु भएको त होइन नि?
म जोसँग बोल्यो भने तपाईँलाई के मतलब त?
अनि दाइले त हप्तामा एकचोटि मात्रै फोन गर्नुहुन्थ्यो, एकचोटि हप्तामा एकचोटि मात्रै छुट्टी हुन्छ भन्थ्यो। तपाईँ त अनि दिनैभरि रातैभरि बोल्नुहुन्छ, के हो तरिका तपाईँको?
दाइसँग बोलेको नि कोसँग बोल्नु? तपाईँ जस्तो हो बुढी कन्या बस्नु, दुनियाँ केटा खेलाएर हिँड्नु, डार लाग्छ भने बिहे गरेर गयो भइहाल्यो, किन मसँग रिसाउनु पर्यो?
भाउजू जे पाए त्यही नबोल्नुहोस् है, अलिक मुख सम्हालेर बोल्नुहोस् नि। फेरि के हुनु नि, दाइले त हप्ताको एकचोटि मात्रै फोन गर्नु भ्याउँछु भन्नुहुन्थ्यो, फेरि कसरी भ्याउनु भयो यो दिनको रात फोनमा बोल्नु?
फेरि के जसरी गरे पनि गर्नुहुन्छ भने तपाईँलाई के मतलब?
हेर्नुहोस् भाउजू, तपाईँ आजभोलि धेरै बिग्रिनु भएको छ, यो दिनको रात फोन गर्ने दाइ हुँदै होइन।
अरे बाबा, दाइ नै हो के?
दाइ रहेछ कि को रहेछ म पत्ता लगाएरै छोड्छु।
कठैभरै मेरो बुढो भएको भए भारी कति उचालिदिनुहुन्थ्यो होला। विदेश नजानु, सुख दुःख यहीँ गरेर खाम्ला भन्दा पनि मान्नु भएन।
फुलमाया, ओ फुलमाया,
हजुर,
साह्रै थोरै लाग्यो, पानी लिएर आऊ त।
ए आउनुभयो?
आइसकेँ,
ल हस्,
छिटो पानी लिएर आऊ। अनि खानासाना बनायो?
बनाएँ, लिनुहोस् खाए। सक्यो? बुढा, हामी यो जुनी मात्र होइन, सयौँ जुनी यसै गरी सुख दुःख सँगै काट्न पाऊँ है। के भयो, किन निराश हुनुभएको?
केही होइन फुलमाया, म तिमीलाई कसरी भनौँ?
के भयो बुढो, भनेपछि मलाई धोका दिन खोज्नु भएको?
होइन फुलमाया, तिमीलाई मैले कसरी धोका दिन सक्छु भन त? म तिमीलाई सयौँ जुनी जुनीको लागि, साथ दिनको लागि, सँगै हुनको लागि बिहा गरेको फुलमाया। मैले तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
ओके, भन्नुहोस् न, हजुरले भनेको कुरा मैले कहिले नाइ भनेको छु र?
फुलमाया, त्यस्तो कुरा होइन हेर, मैले अस्ति नै तिमीलाई नभनिकन भिसा लगाएको थिएँ, भिसा आइसकेछ, अब विदेश जानुपर्छ।
कहाँ विदेश जाने कुरा गर्नुभएको छ? पहिला भन्नु त हजुरले, म हजुर बिना कसरी बाँच्न सक्छु?
मलाई पनि त रहर कहाँ छ र प्यारी, तिमीलाई एक्लै छोडेर जानलाई, चटक्कै छोडेर जानलाई कहाँ मन छ र प्यारी? सँगै बसेर सुखम दुखम गर्ने त मलाई पनि रहर छ नि प्यारी। तर के गरौँ, तिमीलाई खुसी पार्नको लागि मेरो ज्यान मात्रै भएर हुँदैन।
तर के?
तिमीलाई थाहै छ म एउटा गरिबको छोरा हो, हामीसँग प्रशस्त धन छैन।
अह, तपाईँ गलत भन्दै हुनुहुन्छ। मलाई हजुर बाहेक केही पनि चाहिँदैन, हजुरसँगै भए पुग्छ।
त्यसो भनेर कहाँ हुन्छ र प्यारी? तिमी र म त जसरी तसरी खुसी हौला, तर हाम्रो भोलि पर्सि बालबच्चा होलान्, तिनीहरूलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो। त्यसको लागि त म विदेश जानै पर्छ।
नाइ के, म हजुर बिना कसरी बाँच्न सक्छु? प्लिज।
आफूलाई सम्हाल फुलमाया, आफूलाई सम्हाल। अब के गर्ने त, विदेश जानै पर्ने भयो। यस्तै कति घटनाहरू छ, विदेश गएका श्रीमानहरूलाई छोडेर अन्धै गएको, तर हाम्रो मायामा यस्तो कहिल्यै नहोस् है।
फुलमाया भाउजूलाई के भएछ? रोइरहनु भएको छ। के भयो, किन रुनु भएको?
छैन नानी, केही भएको छैन।
हेर्नुहोस् भाउजू, यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्। त्यस्तो केही समस्या छ भने मलाई भन्नुहोस्, बरु म हजुरलाई केही सहयोग गर्न सक्छु कि?
के हुनु र नानी, त्यही त हो नि, हामी महिलाहरू सँगै जीवन बिताउला, सँगै रमाउला भनेर कति सपनाहरू बोकेर विवाह बन्धनमा बाँधिएका हुन्छौँ, तर आधी उमेर त्यही परदेशीकै तडपाइमा बिताउनु पर्ने हुन्छ।
के गर्नु त भाउजू, हाम्रो देशको हालत नै यस्तै छ। चिन्ता नगर्नुहोस् भाउजू, एक दिन दाइ पनि धेरै पैसा कमाएर घर फर्किहाल्नुहुन्छ नि, त्यस पछाडि त हजुरको पनि जिन्दगीमा खुसी छाइहाल्छ नि। ल ल भाउजू, धेरै चिन्ता नगर्नुहोस्, अब जाउँ घर।